Hello everyone, good morning, welcome back to our channel new day new ब्लगको साथमा फेरि पनि उपस्थित भएर आइसकेको छु म अनिस एन्ड ब्लग्स हजुरहरूको सामने होइन। अनि आज चाहिँ ट्याक्क बिहानै मर्निङ टाइममा 3 बजेको सकेको छ। म चाहिँ पिजी चोकबाट निस्किसकेको छु, गाईघाटको पिजी चोकबाट निस्किसकेको छु। बिहान बिहानै यो केटो के गर्दैछ भन्ने सोच्दै हुन्छ होला, कहाँ जाँदैछ झोलासोला बोकेर भन्ने सोच्दै हुन्छ होला। तिहार लागिसक्यो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ गाउँतिर जाँदैछु। अनि त्यही हो। सो है भिडियो हेर के कस्तो लाग्छ। बिहानै अब गाउँ तिहार पनि लागिसक्यो, धेरै दिन भइसक्यो, लगभग आजदेखि स्टार्ट छ तिहार होइन। अनि तिहारको माहौल सबैतिर छाइसकेको छ, रौनक। वरिपरिका घरका दृश्यहरू, वरिपरि बाटोको दृश्यहरू, सबैको दृश्यहरू। म चाहिँ टक्क अहिले बस स्टपतिर जाँदैछु, यहाँबाट थोरै अगाडि छ। अब यो बिहानको टाइममा सिटी केही पनि नपाएर चाहिँ केही पनि नपाइँदो रहेछ सिटीहरू। अब बिहान बिहानै जानु पऱ्यो, त्यही भएर केही पाएन। अनि अहिले चाहिँ मर्निङ वाक पनि हुन्छ भन्दै आफ्टर म चाहिँ हिँडिरहेको छु बाटोमा, रोडमा होइन। अब यहाँबाट थोरै टाइममा पुग्छु, अनि त्यहाँबाट बस छ कि छैन बस हेरेर, लोकल बसमा जान लागेको हो खासमा चाहिँ। त्यहाँबाट बस हेरेर अनि यहाँबाट म निस्किनु पर्ने हुन्छ। अब कति बजेको छ होइन, बस कति बजेको छ त्यो चाहिँ थाहा छैन, कति टाइम लाग्छ होइन। 4 बजेर 9 मिनट गएछ, अब कति टाइम लाग्छ के लाग्छ। वरिपरिको माहौल यस्तो छ, सबैको घर घरमा तिहार लागिसकेको छ, टक्क लाएर लाइटिङहरू वरिपरि छ, देख्न सकिन्छ। लाइटिङ छ, बवाल लाइटिङ छ। अब हाम्रो चाहिँ यसपालि तिहार छैन, दसैँ पनि भएन, तिहार पनि छैन। अनि त्यही पनि अब घर जाउँ, रमाइलो हुन्छ फ्यामिलीसँग टाइम स्पेन्ड गर्दै भनेर चाहिँ टक्क निस्किरहेको छु। बिहान बिहानै जाडो जाडो हुँदो रहेछ, अब चिसो चिसो फिल भइरहेछ। भारी फेरि ब्याग फेरि लिएर जाँदैछु है, ब्याग छ, यो सानो भुन्टे ब्याग छ, बर्छ रमाइलो भइरहेछ। जे होस् बिहान बिहानै मर्निङ टाइममा फर्स्ट टाइम नै हो म यसरी गाईघाट बस्न थालेपछि घर जाँदै गरेको चाहिँ। त्यही हो, अब के के हुन्छ भिडियोमा देखाइ नै हाल्नेछु होइन। बाटोमा दृश्यहरू के के देखिन्छ त्यो सबै कभर गर्नेछु भन्दै अहिलेलाई चाहिँ छुटौँ है साथीहरू। फाइनली बसमा पनि चढिसकेको होइन, देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ निस्किँदैछु म। अहिले म चाहिँ धरान आइसकेको अवस्था छ होइन, गाईघाट पुरै गीत बजिरहेको छ। Hello everyone, good morning, this is the next day. अनि आजको फेरि भ्लग सुरु भइसकेको छ। म चाहिँ हिजै आएको गाउँ, हिजै आइसकेको होइन। टक्क लाएर चाहिँ हिजो आयो अऱ्यो अनि बस्यो, ए त्यस्तै त्यस्तै भयो। अब गाउँ भ्लग सग बनाउन पनि त्यस्तै भयो, आउँदा आउँदै रात पऱ्यो, के के हो के के हो के के हो के के हो है। त्यही भएर चाहिँ टक्क आज फेरि भ्लग स्टार्ट गरेको हिजोकैमा जोइन हुन्छ। अनि टक्क अहिले चाहिँ म आज चाहिँ एउटा सानो काम परेर चाहिँ गइरहेको छु। म र मेरो यता बाइक यहाँ छ, अनि म चाहिँ जाँदैछु, टक्क बाटोमै छु अहिले चाहिँ होइन। बाटोबाट नै भ्लग स्टार्ट गरेको, त्यहाँदेखि केही छैन। हिजोको पनि पार्ट सकेकै थिएन, त्यसैमा स्टार्ट गरेको हो। ल अनि के गर्दै हुन्छ, कस्तो छ हजुरहरूकोतिर तिहारको माहौल के कस्तो छ? सबैको घरमा झिलिमिली होला होइन। हाम्रो चाहिँ यसपालि रोकिएको छ तिहार, दसैँ सबै नै भएन। त्यही हो, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। सबैलाई ह्याप्पी दीपावली भन्न चाहन्छु यहीँबाट। अनि म चाहिँ अब यहाँबाट टक्क लाग्छु है, त्यही होला। म चाहिँ अब टक्क लाएर जाँदैछु है, बाटोमा छु, टक्क जाँदैछु, रोडमा छु। यस्तो बवाल दामी ठाउँ छ, बवाल बाटोहरू चाहिँ बवाल छ होइन, टक्क बवाल। फाइनली मैले चाहिँ औषधि पनि लिइसकेँ होइन, टक्क औषधि पनि पाएँ।
कहीँ पाइएको थिएन, दुई तिन दिनदेखि खोजिरहेको थिएँ, कहीँ पाइएको थिएन। ट्याक्कै फाइनली यहाँ चाहिँ औषधि पनि पाइसक्यो। अनि अब यहाँबाट चाहिँ म फेरि निस्किन्छु, अब घरतिरै जान्छु। कसम बल्ल बल्ल भेट्यो है, दुई दिनसम्म खोजेको औषधि कहीँ नपाएर टेन्सन भइरहेको थियो। यो चाहिँ फेरि एलर्जीको औषधि हो क्या, एलर्जीको औषधि हो, ट्याक्क भेटियो पनि। अब यहाँबाट टक्क निस्किन्छु म। फाइनली सामान लिएर पनि अब चाहिँ ट्याक्क औषधि भनेको औषधि पनि पाइसक्यो। अब टेन्सन छैन, अब यहाँबाट सिधै घर जाने हो। ल अब यहाँबाट निस्केको। यस्तो बवाल छ, हुलाकी राजमार्ग हो यो चाहिँ होइन साथीहरू, यो चाहिँ हुलाकी राजमार्ग हो। यस्तो बवाल बनिरहेछ नि अहिले चाहिँ होस्, लगभग लगभग आधी उधी काम भइसकेको छ, त्यही पनि 50% काम हुँदाखेरि पनि यत्तिको बवाल दामी बाटो बनाएको छ कि यहाँ चाहिँ। म चाहिँ अहिले डाइना भन्ने ठाउँमा आएर फर्किँदैछु, किनकि मैले खोजेको सामान मैले पाइसकेँ। टक्क लाएर चाहिँ अब यहाँबाट निस्किसकेको भन्दा पनि आधी बाटो पुगिसकेँ म होइन, सामान पाइहाल्यो। अब दुई दिनदेखि खोजेको सामान नभेटेकोलाई चाहिँ तनाव भइरहेको थियो, तर यहाँनिर ट्याक्कै आएर त्यो औषधि भेट्यो, खुसी लागिरहेको।